भद्र आन्दोलन चाहिँ गर्नुपर्ने स्थिति छ, हैन। यो भनेको हामी अझ पनि व्यापक रूपमा नेपाल उद्योग वाणिज्य महासङ्घ र नेपाल उद्योग परिसङ्घ समक्ष समस्या र समाधानका विषयमा छलफल गर्छौँ। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष र प्रमुख प्रतिपक्षी दलका सभापति समक्ष समस्याको बारे छलफल गर्छौँ। हिजो हामीले माननीय शेरबहादुर देउवाजीसँग चाहिँ भेटेर हाम्रो कुराहरू राखिसकेको छौँ। हामीले त्यो चाहिँ भइसकेको छ। अब यो अझ हामी थप्दै जान्छौँ। नेपाल सरकारका अर्थमन्त्री, ऊर्जा जनस्रोत सिँचाइ मन्त्री, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर, विद्युत नियमन आयोगका अध्यक्ष, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक, विद्युत विकास विभागका महानिर्देशक समक्ष समस्या र समाधानका सम्बन्धमा थप छलफल गर्छौँ। किनभने हामीले एकचोटि त गरिसकेका छौँ, हामी फेरि दोहोऱ्याएर उहाँहरूलाई यो हाम्रो समस्या समाधान गरिदिनुहोस् भनेर हामी फेरि कुरा गर्न जान्छौँ। हामी सकेसम्म सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष नै ज्ञापन पत्र बुझाउँछौँ। हामी तलबाट नै यो समाधान भइहाल्यो भने माथि जानु पर्दैन, तर त्यो भएन भने प्रधानमन्त्री समक्ष पनि हामी जान्छौँ। विद्युत नियमन आयोग, विद्युत विकास विभाग र नेपाल विद्युत प्राधिकरणमा अब यति सबै भइ नसकेपछि हामीले धरना पनि दिनुपर्ने अवस्था आउन सक्छ। त्यसैले हामीले केही समय धरना दिने, 1 घन्टा चाहिँ धरना दिने प्लान योजना गरेका छौँ। र आयोजना स्थलमा हाम्रा मागहरूको सम्बन्धमा जानकारी सहितको कालो ब्यानर राख्ने र माग पुरा नभएसम्म कालो पट्टी बाँधेर काम गर्न हामी हाम्रा कर्मचारीहरूलाई प्रेरणा गर्छौँ र लगाउँछौँ। र माग पुरा नभएमा नेपाल सरकारका ऊर्जा जनस्रोत सिँचाइ मन्त्री समक्ष कार्तिक 1 गते रुग्ण 25 जलविद्युत आयोजनाको चाबी बुझाउने भन्ने कार्यक्रम छ। तर यो हामी धेरै पछि गर्छौँ, यो हाम्रो अन्तिम कुरा हो, यो हामी चाहिँ धेरै पछि मात्रै गर्ने हो, अहिले गर्ने होइन। त्यसैले हामी अझ पनि व्यापक रूपमा यो छलफल गर्नुपर्छ र छलफलबाट चाहिँ समाधान निकाल्नुपर्छ। यदि यी आयोजनाहरूको समस्या समाधान भयो भने मात्रै चाहिँ थप यो क्षेत्रमा लगानी आउने हो, थप आयोजना बन्ने हो। नेपाल जलविद्युतबाट समृद्ध बन्ने भनेकै निजी क्षेत्रको लगानीबाट हो र चलिरहेका निजी क्षेत्रका आयोजनाहरू असफल हुनु भनेको त्यो क्षेत्रमा लगानी नआउनु हो। र नेपाल सरकारको 10 वर्षमा 15,000 मेगावाटका लक्ष्य, नेपाल एउटा चाहिँ जल स्रोतको उपयोगबाट समृद्ध हुने जुन सपना छ त्यो दुईटै अपुरा हुने हो। त्यसैले यो पुरा गर्नलाई हामीले यो आन्दोलन जारी राखेका छौँ।